अङ्गीकृत नागरिकता दिने, वैवाहिक नागरिकता दिने, तर तिनीहरू राज्यको कार्यकारी पदहरूमा, प्रधानमन्त्रीमा, के अरे सुरक्षा प्रमुखहरूमा, प्रदेशको मुख्यमन्त्री, सभामुख र सङ्घको सभामुख जस्ता ठाउँहरूमा भने बन्देज राख्ने भन्ने कुरा संविधानले भनिसकेको छ। त्यसकारण संविधानले त्यो बन्देज लगाइसकेपछि थप बन्देज लगाउने कुरा त फेरि विवादित हुन्छ। त्यसकारण यो विवादित विषयहरूमा बन्देज लगाउँदाखेरि सकेसम्म सहमति नै हुनु बेस हुन्छ है।
सहमति पुग्न केही समय त चाहिने नै भएको थियो। आजै चाहिँ यो टुङ्गिएर चाहिँ सहमतिमा आज टुङ्गिँदैन। त्यस कारण पोलिटिकल लेभलमा एउटा सहमति बनिसकेपछि फेरि चाहिँ यहाँ पनि सहमति बन्छ र यसलाई छिटै टुङ्ग्याउने भन्ने नै हो। त्यस कारण यता पनि छलफल जाओस् एउटा सहमतिमा पुग्नको लागि र राजनैतिक तहमा पनि यो अब यसलाई चाहिँ छलफलमा लगेर चाहिँ छिटै टुङ्ग्याउने भन्ने भएको छ।
हाल म 25 वर्षको भएँ र पछिल्लो 9 वर्षदेखि मैले नागरिकता बिना जति दुःख र पीडा भोग्दै आएको छु त्यो म यहाँ उल्लेख गर्न सक्दिनँ। निकै नै दर्दनाक र दयनीय छ। त्यसैले हजुर समक्ष म हात जोडी बिन्ती गर्न चाहन्छु। हजुरप्रति मेरो आशा र अपेक्षा छ। कायम रहनेछ विजय शाह नागरिकता पीडित, कारण बुवाको जन्मसिद्ध नागरिकता। यस्ता अनगिन्ती छन् मान्य सभापति। हाल म 25 वर्षको भएँ र पछिल्लो 9 वर्षदेखि मैले नागरिकता बिना जति दुःख र पीडा भोग्दै आएको छु त्यो म यहाँ उल्लेख गर्न सक्दिनँ। निकै नै दर्दनाक र दयनीय छ। त्यसैले हजुर समक्ष म हात जोडी बिन्ती गर्न चाहन्छु। हजुरप्रति मेरो आशा र अपेक्षा छ। कायम रहनेछ विजय शाह नागरिकता पीडित, कारण बुवाको जन्म।
अङ्गीकृतलाई निर्वाचित, मनोनित र प्रशासनिक क्षेत्रमा जान नपाउने भनेर स्पष्ट आउनुपर्छ। र अर्को, आमा र बुबा अङ्गीकृतलाई निर्वाचित, मनोनित र प्रशासनिक क्षेत्रमा जान नपाउने भनेर स्पष्ट आउनुपर्छ। र अर्को, आमा र बुबा दुवै वंशज नभइकन सन्तानले वंशज नपाउने भनेर स्पष्ट हुनुपर्छ।
यसो गरौँ मान्य
र सरकारले नै समय माग्दाखेरि यसमा अगाडि छलफल बढाउन उपयुक्त म देख्दिनँ, किनकि सरकारले नै सहमतिको लागि, किनकि सरकार ले केही सोचेर नै त्यस्तो अहिले गृहमन्त्री सरकारको तर्फबाट गृहमन्त्रीले राख्नु भएको छ। त्यस कारण मेरो सभापतिसँग अनुरोध छ कि यो छलफललाई लामो बसाएर बेकारमा अनि डिस्कस गराएर समय फाल्नुभन्दा सरकारले कति समय चाहिन्छ सरकारलाई समय दिउँ हाम्रो लागि, अनि किनकि सरकार त मुलुकको सबैको लागि हुन्छ। त्यस कारणले यो यसमा छलफल अगाडि नबढाउँदा लामो कुरा नगर्दा नै उपयुक्त हुन्छ र सहमतिले नै जाँदाखेरि सबैको लागि राम्रो हुन्छ र समितिको लागि पनि राम्रो हुन्छ। त्यस कारणले यो प्रक्रिया भन्दा पनि सरकारले भनिसकेपछि यसमा धेरै कुरा थप कुरा राख्न उपयुक्त देखिँदैन। धन्यवाद।
सोचेको छैन, सोचिएको छैन। अब मैले अघि नै भने छिटोभन्दा छिटो सकेसम्म यही सत्रभित्र प्रस्तुत गर्ने ढङ्गले नै गर्ने कुरा हुन्छ। यही सत्रमा ल्याउने यो विधेयकलाई भने त्यही नै होला। त्यस कारणले अहिले चाहिँ मिति तोक्ने भन्दा पनि किन यता चाहिँ यो सदन कहिले अन्त्य गर्ने भन्ने कुरोको पनि टुङ्गो भएको छैन। किन त्यसलाई हेरेर नै अब समय यसलाई निर्धारण गर्दा यो समितिले नै निर्धारण गर्दा ठिक होला। त्यस कारण मैले अघि नै भने यो छिटोभन्दा छिटो एउटा सहमति पुर्याउने भन्ने छ। त्यस कारणले त्यो अवसर फेरि यो सम्मानित समितिले दियोस् भन्ने हो।
मान्य अथवा यो अधिवेशनमा पास नगराउने फेरि पहिलाकै जस्तै विलम्ब हुने स्थिति चाहिँ हुन सक्दैन। त्यो हुन नसक्ने भएको कारणले गर्दाखेरि यो आइतबारसम्ममा सहमति, किन सहमति जुटाउनको लागि मलाई लाग्छ एक दिन पनि काफी हुन्छ। यदि अब यसको गाम्भीर्यतालाई लिएर छलफल चलाउने हो भने एक दिन पनि काफी हुन्छ भन्ने लाग्दछ। फेरि पनि यो आइतबारभित्रमा सम्भव भएसम्म भोलि पर्सि नै 5 दिनभित्रमा, ल ठिकै छ, 5 दिनभित्रमा यसलाई टुङ्गो लगाउने र यदि हाउस छिटो टुङ्गिने भएको खण्डमा त्योभन्दा अगाडि पनि हुनुपर्दछ। यो हाउसमै लाने गरेर हजुर यही हाउसमा नै यसलाई प्रस्तुत हुने, यही अधिवेशनमा नै यसलाई पास गर्ने र सम्पूर्ण प्रक्रिया चाहिँ टुङ्ग्याउने हिसाबबाट सरकारले पहल कदमी ल्याओस्।
मान्य सभापति, हाम्रो छलफल भनेको बुहारीको बारेमा हो।
स्वागत चाहन्छु।
हस्, धन्यवाद।
प्रायः चर्चा जति नै परिरहेको छ नागरिकता विधेयक सम्बन्धी, खास के भएको र के हुँदैछ?
नागरिकता ऐन 2063 माथि हामीले लामो छलफल गरिसकेका छौँ। एउटा विषय चाहिँ टुङ्ग्या छैन, त्यो चाहिँ वैवाहिक अङ्गीकृत सम्बन्धमा चाहिँ एउटा राष्ट्रिय सहमति गर्ने भनेर त्यो पहिला भाद्रमा छलफल भएको थियो।
त्यसपछि नागरिकता सम्बन्धी विधेयक चाहिँ छलफल रोकिएको थियो। आज फेरि यसलाई कसरी टुङ्ग्याउने भनेर हिजोदेखि आजसम्म छलफल चल्यो। आजको परिस्थिति पनि बेग्लै छ। नागरिकता भनेको चाहिँ व्यक्तिको परिचय मात्रै होइन, मुलुकको राष्ट्रियतासँग पनि गाँसिया छ कि। अहिले मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनताको लागि पनि हामी सबै दल नभनिकन एकै ठाउँमा चाहिँ हामी उभिएका छौँ। यसलाई सत्तापक्ष प्रतिपक्ष भनेर आँखाले हेर्नुभन्दा पनि एउटा राष्ट्रिय सहमति गरिकन यसलाई कसरी टुङ्ग्याउने त? एउटा चाहिँ नेपाली पुरुषले विवाह गरेर ल्याएकी विदेशकी महिलालाई नागरिकता कसरी दिने, जसले नेपालको संविधानले पनि एउटा व्यवस्था गरेको छ। यदि महिलाले चाहेमा चाहिँ उसले नागरिकता लिन सक्ने भनेको छ, सङ्घीय कानुन अनुसार बनाउने पनि भनेको छ। यही विषयलाई चाहिँ टुङ्ग्याउनको लागि राष्ट्रिय सहमतिको आवश्यकता भएको हुनाले आज सरकारले ल्याएको विधेयक हो। स्वयं चाहिँ सरकारले ल्याएको यसको मन्त्री चाहिँ गृहमन्त्रीले यो सहमतिको लागि केही दिनुहोस्, समय दिनुहोस् भने हुनाले नेपाली काङ्ग्रेस प्रतिपक्षी दलले पनि हामीले हिजो समय मागेको थियौँ। त्यसै कारणले गर्दा केही दिनको लागि यो छलफल बहस रोकिएको छ।
र प्रायः रोकिराख्ने अब धेरै समयको ग्याप पनि हुन लागेको हुनाले अझै पनि रोकिने भनेको त के सम्मान देखाउँदा हजुरको माग चाहिँ के हो खासमा प्रतिपक्षी दलको भन्ने नाताले गर्दाखेरि र खास कुरा चाहिँ के हो?
यो खास कुरा भन्दा पनि हामीले यो संवेदनशील विषय छ हैन, यसमा चाहिँ सबै दलले मिलेर नै टुङ्गो लगाउँ भन्ने, यही नै डेडलाइन भन्दा पनि पहिला चाहिँ हामीले एउटा लाइन दिएका थियौँ हैन, अहिलेको सन्दर्भमा चाहिँ राष्ट्रिय सहमति गरौँ।
त्यसमा हजुरको चाहिँ के गर्नुपर्ने छ? जस्तै नभए विवाद त आइराख्ने भयो।
अब यो हामीले भन्दा पनि अब यो नेताहरूमा एउटा छलफल चलिसकेको छ। अहिले चाहिँ राष्ट्रिय लेभलमै छलफल चलिसकेको कुरा गृहमन्त्रीले अहिले अवगत गराइसक्नुभयो। हिजोदेखि आजसम्म चाहिँ थुप्रै यसमा बहस र छलफल भएको छ। लाग्छ एउटा राष्ट्रिय सहमति बनोस्। आज नागरिकता नपाएर थुप्रै चाहिँ पीडित पनि छन् हैन, उनीहरूले पनि हामीलाई आवाज बुलन्द पारेर म्यासेज गरिराखेका छन् ढिलो नगरिदिनुहोस् भनेर। यो सबै कुरालाई मध्यनजर राखेर सबै दलका नेताहरूले राष्ट्रिय सहमति गरे।
जस्तै आज सभापति दिनुभएको हजुरको हातमा प्रिन्टको पनि अब कतिपय मान्यज्यूहरूले मा विरोध जनाउनुभयो, जस्तै ज्वाइँको बारेमा कुरा गरेको त्यो आउँदै आएन किन भनेर मान्छे पछिको कुरा आयो भने कसरी अगाडि बढ्ला त के हो?
नेपालको संविधानले ज्वाइँको बारेमा बोलेको छैन हैन, बुहारी जो वैवाहिक अङ्गीकृत नागरिकता दिने सन्दर्भमा बोलेको छ, त्यही प्रावधानलाई टेकेर चाहिँ छलफल हुनुपर्छ भन्ने कुरा।
हस्।
को विषय, छोरीको विषय के के भन्दै हुनुहुन्थ्यो, त्यो के भन्नुभएको अघि अलिकति प्रश्न पारिदिनु न।
ए यो अहिले साथीहरूले भनेको कुरा र अहिले जुन हामीलाई रिपोर्ट त्यो प्रतिवेदनको मस्यौदा बाँड्यो त्यसमा ज्वाइँलाई पनि नागरिकता दिन सकिने भन्ने किसिमको आएको छ। मैले हिजो यसको विरुद्धमा बोल्या चाहिँ नेपालको संविधानले ज्वाइँलाई नागरिकता दिने कुनै पनि हिसाबले दिने प्रावधानै छैन, संविधान विपरीत हुन्छ।
छैन
र यो ज्वाइँलाई नागरिकता दिनु भनेको नेपालको नागरिक बनाऊ भनेको हाम्रो जस्तो सानो मुलुकको निम्ति अत्यन्त खतरा हुन्छ। जस्तो उत्तरबाट टिबेटियन रिफ्युजी आदि लगायतका सारा मान्छे यहाँ छन्, लाखौँ मान्छे छन्। दक्षिणबाट खुला सिमाना छ, लाखौँ मान्छे छन् नेपाली चेलीबेटी बिहे गर्नेहरू। अनि पूर्व र पश्चिममा त अलिक कम छ। हामीले ज्वाइँलाई पनि नागरिकता 15 वर्ष बसिसकेकोलाई नागरिकता दिने प्रावधान राख्यौँ भने अहिलेसम्म जीवित सारा नेपालको छोरी बिहे गर्नेहरूले नेपाली नागरिकता लिन्छन्। त्यो नेपालको जनसङ्ख्या बढ्नु, त्यो भनेको सबै अङ्गीकृत नागरिक हुन्छन्। त्यो अङ्गीकृत नागरिकहरूको सङ्ख्या बढ्नु भनेको एउटा म्यानेजेबल पनि हुँदैन। दोस्रो कुरो, हाम्रो नेपालको स्वार्थमा बोल्छन् भन्ने पनि छैन। तेस्रो कुरो, जसले अरू अन्य हिसाबले नेपालमाथि अन्याय गरिरहेछन्, नेपालको विरुद्धमा बोलिरहेछन्, त्यस्तोहरूको जमात बढ्न सक्ने सम्भावना हुन्छ। त्यसैले ज्वाइँलाई कुनै पनि हिसाबबाट नेपालको नागरिकता दिने कुराहरू गल्ती हुन्छ, त्यो राख्नुहुन्न भनेको, नागरिकता नै दिनुहुन्न भन्ने।
अधिकार होइन कि नागरिकता नै उनीहरूलाई दिनु हुँदैन भन्ने तपाईँको मत हो।
किनभने अहिले वंशज, अङ्गीकृत पहाडी, मधेसी सारा नेताहरूले नेपाललाई, नेपालको स्वार्थलाई बिर्सिरहेको अवस्था पनि छ। हिजो अस्ति नेपालको नक्साको बारेमा राष्ट्रिय सहमति कायम भयो, त्यो भिन्नै कुरा हो। यदि अस्तिको नेपालको नक्साको बारेमा एकमत नहुँदो हो त एकमत नहुनेहरू हुन्छ नि, फरक मत राख्नेहरू, ती सब तल जनताबाट नाङ्गिन्थे। त्यही डरले पनि एकमत भइयो। तर अहिले यी देखिहाल्यो, अहिले मसिनो कुरा जब आउँछ त्यस पछाडि फेरि पनि अरू मुलुकहरूको इन्ट्रेस्ट, अरू मुलुकहरूको इन्ट्रेस्ट फेरि पनि देखिन्छ यहाँ।
असली अनुहार फेरि यस्तै यस्तै बेलामा देख्न सकिन्छ होइन।
अहिले हामीले 7 वर्ष नेपाली बुहारीलाई राख्दा को रिसाउँछ भनेर डराएको हामी।
किन हामी आत्तिएको?
खै त सरकारले आफै डरायो, सरकार आफै डराइरहेको छ, पटक पटक समय चाहियो, के चाहियो, राजनीतिक सहमति के छ।
अनि ज्वाइँलाई दिनुपर्छ अनि सरकार डराएको अवस्था होइन। अहिले अवस्था के पनि हो भने यसलाई स्वीकार्नु पनि पर्छ। नेपालमा विभिन्न खाले राजनीतिक दलहरू छौँ, विभिन्न प्रभावमा राजनीति गरिरहेका दलहरू छौँ। त्यसैले अहिलेको अवस्थामा किन असमझदारी बढाउने भन्ने मात्रै हो।
यो राज्य व्यवस्था समिति एक वर्ष बैठक बस्न सकेन यो विषयमा, अहिले बस्यो। अनि यो यसको पछाडि के संयोग जस्तो हिजो आज पनि संसदमा इन्डियन बुहारी, नेपाली बुहारी इन्डियन चेलीहरूको अलि दादागिरी बढ्यो भन्ने कुरा पनि चल्यो। अनि अहिले नै यो विषय प्रमुखताका साथ उठ्नुको पछाडि चाहिँ यो संयोग मात्र हो कि यो अब अधिवेशन सकिला झापझुप यही बेलामा गर्नुपर्छ भन्ने विषय के हो त आज?
त्यो होइन, दादागिरी बढेको भनेको संसदमा मान्यज्यूहरूको एकअर्काको भनाइ हो होइन, उहाँहरूले एकअर्कामा राख्नुभएको कुराहरू। तर यहाँ यो नागरिकता ऐन यसको फाइनल नहुनुको कारण नै अरूको इन्ट्रेस्ट छ। यहाँ सिधै मैले भन्नुपर्दा भारतीय इन्ट्रेस्ट छ, नत्र नेपालको माननीय नेपालको सांसदले नेपालको हितको निम्ति बोल्नुपर्छ पर्दैन? हामीले हाम्रो छोरी जो भारतमा बिहे गरेर जान्छ नजिकै भएको कारणले हाम्रो छोरीको लागि चिन्ता गर्ने कि आएको बुहारीको निम्ति? बुहारी त हामीले राख्छौँ, त्यसकारण बुहारीले हामी मायाले सम्मानले राखौँ, सकिहाल्यो। छोरी जो 7 वर्ष दुःख पाइरहेछ, छोरीको बारेमा सोच्नु पर्दैन। मेरो कुरो त्यही मात्रै हो, ज्वाइँले पाउनुहुन्न भन्ने बिन्दु तर्क।
हुन्छ हुन्छ, धन्यवाद।
धन्यवाद।
स्वागत छ सुन्नु।
धन्यवाद।
नागरिकता विधेयक एकदम चर्काचर्कीमा भयो, अझै पनि समय थपियो, यत्रो ग्याप भएर पनि किन मान्यज्यूहरूमा मतभेद हुन्छ, खास के हो,
होइन, मान्य के अरे समितिका सदस्यका बिचको मतभेद होइन, यो भनेको बाह्य षड्यन्त्र हो। यसलाई नेपालको सार्वभौमिकतालाई कमजोर बनाउनको लागि नेपाललाई दुई खालले आक्रमण हुँदैछ।
कहाँबाट कसरी
एउटा भनेको भौगोलिक ढङ्गले आक्रमण भइरहेको छ, त्यो बारम्बार मैले त उठाउँदै आइरहेको छु र देशभक्त नागरिकहरूले, देशभक्तहरूले, सच्चा नेपाली आमाको सन्तानहरूले पटक पटक उठाउँदै आउनुभएको विषय हो। अर्को भनेको जनसाङ्ख्यिक हिसाबले मुलुकमाथि आक्रमण भइरहेको छ, हुँदैछ र खुल्यम ढङ्गले हाम्रा नागरिकहरू यति छन् भन्ने छ। स्वयं तपाईँको रेकर्डले पनि के देखिन्छ भन्दा मैले त सुरुदेखि भनेको छु, सदनदेखि समितिसम्म र बाहिर पब्लिकको बिचमा भनेको छु, जो 40 लाखभन्दा बेसी पटक पटक गरेर जुन गैर नेपालीहरूलाई नागरिकता दिएको छ तिनीहरूको तत्काल छानबिन गर्नुपर्छ, आयोग बनाउनुपर्छ र आयोगले छानबिन गरेर त्यो नागरिकता खारेज गर्नुपर्छ भन्ने कुरा म उठाउँदै आइरहेको छु। र अहिले पनि जुन विदेशीहरूलाई अनि सजिलो गरी नागरिकता दिनका लागि विभिन्न खालका षड्यन्त्रहरू भइरहेका छन् र यो षड्यन्त्रलाई चिन्नका लागि जबसम्म हामी चिन्नु सक्दैन तबसम्म हाम्रो मुलुक सुरक्षित रहन सक्दैन।
सरकारकै यो यस्तो हस्तक्षेप हुँदैछ अथवा कहाँबाट हुँदैछ?
होइन, सरकारलाई मैले भनिनँ, यो विभिन्न खालबाट अनि षड्यन्त्र भइरहेको छ। जुन आज तपाईँको गए वर्ष 2 वर्ष लामो छलफल गऱ्यौँ, छलफल गरेपछि भदौ 27 28 गते 20 मिनटका लागि स्थगित भएको बैठक तपाईँको करिब 10-11 महिनापछि अनि बैठक बस्यो हिजो। अनि आज फेरि अनि त्यसपछि हिजो केही घन्टामा हामी सहमतिमा पुग्छौँ भनेको आज तपाईँहरूले देखिसक्नुभयो, जो आज फेरि अनि त्यसपछि एक हप्ताको माग गरियो। आज त स्वयं सरकारले नै अनि त्यसपछि एक हप्ताको माग गर्ने स्थिति सिर्जना भयो। त्यसैले यसका लागि भनेको षड्यन्त्र भइरहेको छ, चलखेल भइरहेको छ नेपाललाई कमजोर बनाउनका लागि अनि विदेशीहरूलाई सजिलो गरी नागरिकता दिनका लागि। र खास गरी नेपालीहरू, नेपालको संविधानमा प्रष्ट ढङ्गले के लेखेको छ भन्दा नेपाली जनता, नेपाली नागरिक कोही पनि नागरिकताबाट वञ्चित नहोस्, कोही पनि नागरिकताबाट वञ्चित हुनु नपरोस्। तर विदेशीहरू कोहीलाई कसैलाई पनि अनि नागरिकता दिने कुराको कल्पना समेत यो संविधानले गरेको छैन। तर हामी विभिन्न के अरे यो मुलुक खास गरी राष्ट्रघातीहरूले, देशद्रोहीहरूले, विरोधीहरूले, मुलुकको अहित चाहनेहरूले, यो मुलुकलाई खास गरी अनि विभिन्न अपराधीहरूको अनि क्रीडास्थल बनाउन चाहनेहरूले अनि यी खालका अनि त्यसपछि तानाबाना बुनिरहेका छन् र जनसाङ्ख्यिक हिसाबले नागरिकता लिएर नागरिकताको माध्यमद्वारा मुलुकलाई अनि त्यसपछि फिजीकरण गर्नु, मुलुकलाई अनि त्यसपछि तपाईँको साँच्चै भन्दा फिजी बनाउनका लागि विभिन्न ढङ्गले लागिरहेका छन्। यो सफल हुँदैन, यसलाई असफल बनाउनुपर्छ।
षड्यन्त्र भन्नु तर खास कहाँबाट भएको भन्न सक्नुहुन्छ नि तपाईँले, भन्नु।
मैले तपाईँलाई भने पहिलो षड्यन्त्र भने विभिन्न ढङ्गले अनि त्यसपछि अहिलेसम्म यो नागरिकतालाई तपाईँको सत्तासँग सौदेबाजी गरिएको छ। तपाईँ सुरुदेखि अध्ययन गर्दै जानुहुन्छ, 4-8 हुँदै तपाईँले हेर्दै जानुभयो भनेदेखि अझै पञ्चायती व्यवस्थामा बहुदलीय व्यवस्थालाई हराउनका लागि, निर्दलीय व्यवस्थालाई जिताउनका लागि तत्कालीन त्यति बेलाको निर्दलीय व्यवस्थाका शासकहरूले पारिपट्टिबाट भारतबाट अझै नाम किटान गर्दा भारतबाट मान्छेहरू ल्याएर तपाईँको मतदाता सूचीमा राखेर तिनीहरूलाई अनि बहुदलीय व्यवस्थालाई हराउने काम भयो। पछि बहुदलीय व्यवस्था आइसकेपछि 46 साल चैत 3 गतेभित्र तपाईँलाई अझै प्रष्ट ढङ्गले जुन अनि त्यसपछि त्यो प्राप्त गरेका नागरिकता त्यति बेला बहुदलीय व्यवस्थालाई हराउनका लागि ल्याएका भारतीय नागरिकहरूलाई अनि तत्कालीन सरकारले आफ्नो सत्तासँग सौदेबाजी गरेर परिवर्तन सँगसँगै तपाईँको नागरिकतालाई अनि सौदाबाजी गरिएको छ।
अनि त्यसलाई नागरिकता दिने कामहरू भयो, जन्मसिद्ध नागरिकता कुराहरू वा ती सूचीमा रहेकाहरूलाई नागरिकता दिने कुराहरू, अनि त्यो खालको षड्यन्त्र भयो। र अहिले फेरि तपाईँको बहुदलीय के अरे यो गणतन्त्रात्मक व्यवस्था जुन खास गरी पछिल्लो अनि त्यसपछि आन्दोलन परिवर्तनपछि फेरि 3 जनाको सिफारिसमा अनि नागरिकता दिने सजिलो गरी चौतारीमा बसेर अनि के अरे जुन 3 जनाको सिफारिसमा जुन नागरिकता दिने काम भयो त्यो सबैभन्दा ठुलो पटक पटक 3 जना भनेको तिनवटा सदस्यले सिफारिस गरे, राजनीतिक दलका 3टा सदस्यले सिफारिस गरेपछि नागरिकता दिने भन्ने कुराहरू जुन भयो,
तिनजना भनेको तिनजना त्यहाँ व्यक्तिगत रूपमा छ अथवा पार्टीगत हिसाबले छ?
जोसुकै होस् त्यो भनेको राष्ट्रघाती कदम हो, त्यो भनेको देशका विरुद्धको कदम हो। अनि यो त्यो पनि एउटा षड्यन्त्र हो। त्यो सत्तामा टिक्नका लागि, सत्तामा जानका लागि अनि गरेका पटक पटक अनि त्यसपछि के अरे राष्ट्रघातीहरू कदमहरू भइरहेका छन्, नागरिकतासँग सौदाबाजी गरेको छ। त्यसैले अहिले फेरि तपाईँको बिचमा अनि केही अनि त्यसो तपाईँको रेकर्ड देखिँदैन। अनि अहिले पनि दोहोरो नागरिकता भएका थुप्रै मान्छेहरू छन्, त्यो तराईको समतल भूभागमा मात्रै होइन, पहाडमा पनि छन्। तपाईँसँग मसँग यहाँ बोकेको छु, म त्यसका सबै अनि फेरिस्तहरू बाहिर ल्याइदिन सक्छु। अनि दोहोरो नागरिकता भएको यसको छानबिन गरौँ, खारेज गरौँ भन्दा अनि अहिलेसम्म त्यसको हुन सकिरहेको छैन। त्यसैले अब आज जुन यो हामी नेपालीहरूको बारेमा चिन्ता होइन, आज विदेशी ज्वाइँका बारेमा हामी चिन्ता गरिरहेका छौँ, भान्जा भान्जीका बारेमा चिन्ता गरिरहेका छौँ। आज खास गरी नेपाली चेलीहरू दक्षिण एसियाको सन्दर्भमा मात्रै होइन, अन्य मुलुकमा पनि यो एउटा मुलुक मात्र हामी हौँ, त्यो जो एक हातमा सिन्दुर एक हातमा नागरिकता दिने मुलुक हामी मात्रै हौँ। हाम्रो छिमेकी मुलुक भारतमा 7 वर्ष कुर्नुपर्छ, मालदिप्समा 12 वर्ष कुर्नुपर्छ, बङ्गलादेशमा तपाईँको यसै गरी अनि विभिन्न धर्म परिवर्तन गर्नुपर्छ। अनि तपाईँको भुटानमा हेर्नुहुन्छ भनेदेखि तपाईँको के अरे विदेशी महिलाबाट जन्मिएको सन्तानले जब नागरिकताको प्रोसेस गरेपछि मात्र बल्ल अनि आमाले नागरिकता प्राप्त गर्छ। जो आफूलाई तपाईँको कतिपय मुलुकले त बेलायतले तपाईँको अङ्गीकृत जो विदेशी महिलासँग बिहे गर्यो भनेदेखि उसले त्यो भूमि छोडेर समेत जानु पाइँदैन, नागरिकता पाउँदैन। यो खालका थुप्रै प्रावधानहरू छन् जो हामी खुल्ला सीमा छ, सानो मुलुक छौँ अनि भूगोलका हिसाबले जनसङ्ख्याका हिसाबले दुईवटा ठुल्ठुला मुलुकहरूको बिचमा छौँ। हामी सबै जाँदा पनि कुनै असर पर्दैन, तर उनीहरूको अनि त्यसपछि तपाईँको सानो सङ्ख्या आउँदा पनि हाम्रो जनसाङ्ख्यिक हिसाबले प्रभाव पर्छ। आज नागरिकतालाई हामीले अनि खुक्लो बनाइरहेका छौँ र नागरिकतालाई सजिलो गरी अनि विदेशीहरूलाई दिनका लागि आज हामी लागिरहेका छौँ। आज त्यही तपाईँको अहिले एनजिओ आइएनजिओहरूले हामी हाम्रो चेलीका बारेमा चिन्ता गर्दैनौँ। हाम्रो चेली विदेशमा अथवा छिमेकी मुलुकमा बिहे गरेर जाँदा उसले 7 वर्ष कुर्ने कुराको हाम्रो चिन्ता छैन, तर विदेशी पुरुषका बारेमा आज अनि त्यसपछि स्वनाम धन्यहरू जो मानव अधिकारवादी भन्छन्, समानताको कुरा गर्छन्, एनजिओ डलरका अनि त्यसपछि खेती गर्नेहरूले आज अनि समानताको नाममा अनि विदेशी पुरुषका बारेमा चिन्ता गरिरहेका छन्, चेलीको बारेमा होइन, हामीले दिदीबहिनीका बारेमा होइन। त्यसैले म तपाईँको यो लोकप्रिय मिडियामा अनुरोध गर्न चाहन्छु, उहाँलाई आफ्ना नेपाली नागरिकका बारेमा चिन्ता गर्नुहोस्, नेपाली दाजुभाइका बारेमा चिन्ता गर्नुहोस्, नेपाली दिदीबहिनीका बारेमा चिन्ता गर्नुहोस्, तर विदेशी पुरुषका बारेमा चिन्ता नगर्नुहोस् भन्न चाहन्छु।
तर यसो भने त नेपालका चर्चित नेताहरू पनि त अङ्कित नागरिकता बोकेका छन् नि।
अनि त्यही त मैले भन्दैछु नि त। अनि त्यसैले भन्दैछ हाम्रो देश भोलि गएर बिस्तारै अहिले देखियो त, एक हातमा सिन्दुर एक हातमा नागरिकता दिँदा आज सरिता गिरी जस्ताहरू अनि जन्मिँदो रहेछ नि त। यो त प्रमाण होइन, यही होइन र। अनि यस्ता अनि त्यसो अब के अनि देश अनि बुझाउनु पर्यो, हाम्रो मुलुकको के अरे भूभाग हाम्रो नक्सामा समेटिँदाखेरि किन सोधेनौँ भनेर यस्ता खालको अभिव्यक्ति आउँछ। अनि विदेशीले भारतले अनि त्यसपछि तपाईँको अतिक्रमण गर्दा, हेप्दा, थिचोमिचो गर्दा, हाम्रो सीमा मिच्दा अनि हाम्रो नागरिकमाथि के अरे आक्रमण गर्दा अनि यस्ताहरू अनि बोलिरहेका छन्, उनीहरूलाई दुख्दैन हो। त्यसैले गर्दा हो यसलाई रोक्नका लागि हामी नागरिकतालाई फितलो बनाउन सक्दैनौँ, बनाउनु हुँदैन।
सरकार किन यही विषयमा सुसूचित हुँदैन?
त्यही भएर त सरकारले अस्ति के अरे ल्यायो त सर्वसम्मत ढङ्गले सदनबाट तपाईँको के अरे अतिक्रमित भूमि समेत समेटेर हामीले संविधान संशोधन गरिसक्यौँ त, सर्वसम्मत ढङ्गले सर्वसम्मत संशोधन गर्यौँ। एकजना जो त्यस्तै खालको मैले भने एक हातमा सिन्दुर एक हातमा नागरिकता दिएका अनि सरिता गिरी जस्ताहरू बाहेक अरू सबै एक ठाउँमा आइपुगेका छन्। हो यसबाट पनि हामीले अब पाठ सिकेनौँ, यसबाट पनि हामीले शिक्षा लिएनौँ। अनि यसबाट यति हुँदा पनि हाम्रो अब चेतना के अरे हाम्रो दिमागको घैँटोमा घाम लागेन भनेदेखि अब लाग्छ कहिले? त्यसैले देशभक्तहरू जसले नेपाललाई माया गर्छ, आफ्नो देशलाई माया गर्छ, ऊ सबैले यो एक हातमा सिन्दुर एक हातमा नागरिकता दिने कुरा र ज्वाइँलाई अनि त्यसपछि नागरिकता दिनुपर्छ भन्ने कुराको अनि विरोध गर्नुपर्छ, यसलाई यसको घृणा गर्नुपर्छ, यस्तो कुरालाई अनि दुत्कार्नुपर्छ।